नमस्ते दर्शकवृन्द, हेलो वेब 24मा यहाँहरूलाई फेरि पनि स्वागत जनाउँदछौँ। चारैतिर यसगरी चुनावको माहौल चलिरहेको छ अनि सबैतिर लोकसभा चुनावको गर्मागर्मी हर क्षेत्रमा हामीले हेर्न पाइरहेको छौँ। अनि विभिन्न क्षेत्रमा आफ्नै आफ्नै दलले आफ्नै आफ्नै प्रकारले मानिसहरूलाई प्रभावित पार्ने अनि उहाँहरूलाई आफ्नो दलले जितेपछि के चाहिँ मानिसको निम्ति सुविधाजनक हुन सक्छ ती कुरोहरू राख्ने, क्याम्पिङ गर्ने होड अहिले यसगरी चलिरहेको छ भने आज यस क्षेत्रमा गोरुबथानको भ्रमणमा स्वतन्त्र उम्मेदवार अधिवक्ता बन्दनाज्यू पनि यस क्षेत्रमा आउनुभएको छ र यसगरी हामीसँग हुनुहुन्छ र हामी हेलो वेबको टोली उहाँसँग उहाँका यस क्याम्पेन बारेमा सोझै कुराकानी गर्न लागिरहेका छौँ र सबैभन्दा पहिला यहाँलाई हेलो वेब 24मा स्वागत जनाउँदछौँ।
धन्यवाद।
र विशेष यसगरी चारैतिर यस चुनावलाई लिएर आफ्नो आफ्नो मुद्दाहरू राख्ने अनि आफ्नो आफ्नो विषयहरू राखेर जनताको कुरो बुझ्ने यो माहौल चलिरहेको छ र यसै क्रममा तपाईँ गोरुबथान आउनुभएको छ अनि गोरुबथानको विशेष यहाँ आउनुको उद्देश्य तपाईँको के रहेको छ?
म यहाँनिर चुनावी प्रचार गर्नको लागि आएको हो, विशेष गरेर। अनि आज मैले पुरा यो गोरुबथान बजारदेखिको पर खोला, यता फागु, माथि कुमाईतिर सबैतिर घुमेर आएँ। अनि त्यहाँनिर मान्छेहरूसँग भेटघाट बात गर्दाखेरि धेरै पोजिटिभ रेस्पोन्सेसहरू पाएर इन्डिभिजुअली इन्टरेक्सन गरेर आएँ। अनि हामीले त्यहाँनिर आफ्नो पर्चाहरू बाँड्यौँ, आफ्नो मुद्दाको विषयमा बतायौँ अनि यही गरेर आएको।
र यसको सँगसँगै हामी तपाईँलाई हेर्न सक्छौँ है, अलिकति तपाईँ थाकिरहनु भएको, अस्वस्थ महसुस गरिरहेको हामी देख्दछौँ। यस तपाईँ अस्वस्थै हुनुहुन्छ या प्रचार यसले गर्दाखेरि, प्रचारको कतिवटा कुरोहरूले गर्दाखेरि?
म अलिकति अस्वस्थै छु। चुनावको नोमिनेसन बादमा एकदमै अस्वस्थ हुन थालेँ, तर पनि म बिचबिचमा नभए तापनि फेरि कन्टिन्युसली पनि म निस्किने कोसिस गरेर जनतासँग सम्पर्क गरिरहेको छु चुनावी प्रचारको बारेमा।
र यस चुनावमा सबैले आफ्नो आफ्नो मुद्दा राखिरहेका छन् अनि तपाईँको अगाडि धुरन्धरहरू नै यस लडाइँमा छन् है। र यस लडाइँमा तपाईँलाई आफ्नो विजय लिएर कतिको आश्वस्त हुनुहुन्छ?
म आश्वस्तै छु, किनभनेदेखिको हाम्रो मुद्दा अलग्गै छ। हामी छुट्टै गोर्खाल्यान्डको माग लिएर अगाडि बढेको छु। हाम्रो जुन चाहिँ प्रतिबद्ध पत्र, जो घोषणापत्र छ, त्यसमा हाम्रो मेन मुद्दै गोर्खाल्यान्ड छ। किनभनेदेखिको अरू जतिका प्रब्लम्सहरू छ, ट्रबल्सहरू छ, त्यो त हुँदै गर्छ, आउँदै गर्छ, तर जबसम्म हामीले आफ्नो मेन मुद्दा फत्ते गर्दैनौँ पार्लियामेन्टको थ्रुबाट, थ्रु the parliamentary प्रोसिडिङ, हाम्रो कहिले पनि आफ्नो समस्याहरू हल हुँदैन। त्यही कारणले गर्दा हाम्रो मेन मुद्दा गोर्खाल्यान्डै छ।
र विशेष यो च्यानल हेरिरहनु हुने हाम्रा जति पनि दर्शकवृन्द हुनुहुन्छ गोरुबथान लगायत विभिन्न क्षेत्रका, र उहाँहरूकोले चाहिँ किन तपाईँलाई भोट दिनुपर्ने अनि तपाईँलाई भोट दिँदाखेरि उहाँहरूलाई के फाइदा हुन्छ भनेर चाहिँ तपाईँले आफ्नो पक्ष उहाँहरूको लागि राख्नुहुन्छ?
सबैभन्दा पहिला त आफ्नो गोर्खाको स्वाभिमान, गोर्खाको आत्मा, गोर्खाको अस्मिता बचाउनु। किनभनेदेखिको हामी यत्तिका क्षेत्रमा यति धेरै मान्छेहरू छौँ, तर पनि हामीले आफ्नो एउटा भूमिपुत्र, आफ्नो जग्गाको मान्छे दिन सकेको छैनौँ पार्लियामेन्टमा धेरै समयदेखिको। अर्को कुरा रह्यो मुद्दा, जो सबैको एकदमै जन्मसिद्ध अधिकार हो अनि सबैले माया गर्छन् अनि धेरै धेरै शहीदहरू भएर जानुभएको छ, उहाँहरूको लागि नै यो विषय मेन गोर्खाल्यान्डको मुद्दा हामीले लिएर आएको छौँ। र यो गोर्खाल्यान्ड भयो भनेदेखिको जुनी जुनीसम्म आफ्नो प्रब्लम्सहरू, इस्युजहरू रिजल्भ भएर जान्छ। अनि यदि कसैले आफ्नो जातिलाई माया गर्छ भनेदेखिको, यदि कसैले आफूले गोर्खाल्यान्ड भएको हेर्नु माग्नुहुन्छ भनेदेखिको उहाँहरूले मलाई भोट हाल्नुपर्ने हो। अनि त्यति मात्रै नभएर अरू धेरै धेरैहरू माध्यमहरू छ, धेरै धेरै इस्युजहरू छ जसमा हामीले काम गरिरहेको छौँ। आजको दिनमा हामीले पावरमा नभए तापनि धेरै धेरै ठुलो ठुलो काम गरेका छौँ, जो एमपी एउटा एमएलएले पनि गर्नु नसक्ने, त्यो तपाईँहरूको सामुन्ने प्रत्यक्ष छ। जस्तै हामीले यो सुप्रिम कोर्ट ल्याउने, 11 9जनालाई हामीले जेलमुक्त गर्ने, थुप्रो थुप्रो यस्तो सुप्रिम कोर्टमा 2017को केस गर्ने, 17मा लडाइँ गर्ने, थुप्रै थुप्रै यस्तो मुद्दाहरू छ।
अनि यो गोर्खाल्याण्ड भन्ने मुद्दा हाम्रो दीर्घकालदेखि चल्दै आएको अनि यस बिचमा धेरैवटा यो पर्मानेन्ट सेटलमेन्टको कुराहरू आए अनि जनताले प्रत्येकचोटि नै एउटा नयाँ आशामा, नयाँ भरोसामा आफ्नो प्रार्थीहरूलाई जिताउँदै आएका छन्। तर प्रत्येकचोटि नै अब जनताको पक्षबाट हेर्नु भने प्रत्येकचोटि नै निराशा हात लागेको छ र यसचोटि तपाईँलाई जिताउँदाखेरि जनताको आशामा तपाईँ एकदम खडा उत्रिनुहुन्छ भने कतिको तपाईँ आफैले जनताप्रति प्रतिबद्धता देखाउनुहुन्छ?
विशेष गरेर अब आजसम्मको घोषणापत्रमा हेर्दा घरि लङ पेन्डिङ डिमान्ड भनियो, घरि पिपिएस भनियो, घरि एसटी भनियो, यो पालिको घोषणापत्रमा गोर्खाको लागि केही पनि छैन। अनि बार बार युनियन मिनिस्टर्सहरूले दिइरहनु भएको छ हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ भनेर। तर पनि हामीले आफूले आफूले आँखामा धुलो झाँकेर पनि आफूले आफूलाई टोपी ओढाएर हामीले विश्वास गरिरहेको छौँ। मलाई किन गर्नु भनेको क्योंकि म एकदम कटिबद्धता छु, म एकदमै कमिटेड छु, म एकदमै दृढ छु, डिटर्मिन्ड छु कि म अगाडि गएर पार्लियामेन्टभित्र मेरो एउटै मुद्दा हुनेछ गोर्खाल्याण्ड, चाहे त्यो लडेर, रोएर, कराएर, भनेर, एक्सप्रेस गरेर, चाहे त्यो आफ्नो आफ्नो रिसर्चको थ्रुबाट, आफ्नो स्ट्राटेजीको थ्रुबाट काम गरेर, अनि पार्लियामेन्टले चाहे घसेटेर बाहिर निकाल्नु, चाहे जे पनि गरोस्, त्यहाँनिर जसरी पनि हङ्गामा गरेर, हल्ला गरेर, भनेर, एक्सप्लेन गरेर आफ्नो मुद्दालाई बताउने हो। अनि त्यसको बादमा चाहिँ फेरि जब मुद्दाभित्र सुरु असली मुद्दा त पार्लियामेन्टको भित्र सुरु हुन्छ, त्यसको बादमा त जनताले आफै आफू बाहिरबाट सपोर्ट गरि नै हाल्छ। र जनता र भित्र पार्लियामेन्टको कोअर्डिनेसन मिलेर काम भयो भनेदेखिको चाहिँ गोर्खाल्याण्ड पक्का हुन्छ। किन बाहिर जनता कराउँछ, भित्र पार्लियामेन्टमा बताउने कोही पनि छैन भनेदेखिको चाहिँ त्यो जिरो हुन्छ। त्यही कारणले गर्दाखेरि एकदम सोच सम्झेर विचार गरेर हामीले काम गर्नुपर्छ। त्यही कारणले चाहिँ मलाई चाहिँ दिनुपर्ने हो, किनभने म एउटा छोरी जाति पहिलोपल्ट, अनि आजसम्म जति पनि हाम्रो दाजुहरू गएर गर्नुभयो, आजसम्म गर्नुभएको छैन दाजुभाइहरूले। र म चाहिँ एउटा छोरीलाई पनि एकपल्ट मौका दिनुपर्छ र धेरै यस्तो छोरी चेलीले प्रुभ गरिसकेका छन् हाम्रो देशमा कि कस्तो कस्तो प्रकारको काम गर्नुपर्ने हो, कस्तो कस्तो प्रकारको काममा सक्सेस पाउनुपर्ने हो, और पाएर पनि देखाएको छ। र एकपल्ट छोरीलाई पनि विश्वास गर्नुपर्ने हो।
र विशेष गोर्खाल्याण्डको मुद्दा चाहिँ तपाईँहरूको मुख्य मुद्दा रहेको छ।
मुख्य मुद्दा
अनि यस सँगसँगै तपाईँहरूले विजय हासिल गरे पश्चात जनताको लागि के कस्तो गर्छु भनेर तपाईँले ठान्नु भएको छ, त्यो छोटो रूपमा हाम्रो जनता।
बाँकी त काम चल्दै गर्छ नि। मेन त यो गोर्खाल्याण्डको मुद्दा हो, जो पार्लियामेन्ट्री प्रोसिडिङमा हामीले प्राइभेट बिल्सहरू ल्याएर बात गरेर कराएर त्यो काम गर्नुपर्ने हो, हाउसमा बोलेर हुनुपर्ने हो। बाँकी त अरू जुन चाहिँ हिल्स युनिभर्सिटिजहरू छ, यो के अरे ल्यान्ड राइट्सहरूको विषयहरू छ, यो मुद्दा ल्यान्ड राइट्सको विषयमा पनि हामीले काम गरिरहेको छौँ। 5 डेसिमलको लागि लास्ट इयर पनि हामीले गरेको तपाईँलाई थाहै छ। आज हामीले 5 डेसिमल विरोध नगरेको भए आजको दिनमा हामीलाई 5 डेसिमल थमाइदिन्थ्यो। थुप्रो थुप्रो इस्युजहरू छ, त्यस्तो हामीले गरि नै रहन्छौँ। अनि आजसम्म पनि गरेको छौँ भनेदेखिको एज पर the situation, समय, टाइम्स हामीले गर्छौँ।
र तपाईँको जुन चाहिँ प्याम्पलेट छ यस्तै पाँच डेसिमल जमिन विषय अनि विभिन्न अरू विषयहरूमा पनि यहाँनिर लेखिएको छ।
हिल्स युनिभर्सिटिजहरू भयो,
हजुर, यस्ताहरू यहाँनिर अङ्कित गरिएको छ र यी सबै कुरो तपाईँले आफ्नो समयकालमा विजय भए पश्चात ल्याउने तपाईँ आश्वस्त हुनुहुन्छ।
एकदमै एकदमै।
र अन्तिम प्रश्न तपाईँलाई म गर्न लागिरहेको छु छोटो, किनकि तपाईँको स्वास्थ्यलाई ध्यानमा राख्दै विशेष फेरि पनि म फर्केर त्यही आउँदैछु है। र छोटो रूपमा भन्नु भने जनताले चाहिँ चारैतिरबाट प्रत्येकचोटि नै निराशा हासिल गरेको छ र यसचोटि एउटा छुट्टै अनुहार, छुट्टै मुद्दा भन्न मिल्दैन, फेरि पुनः दोहोरिएको मुद्दा लिएर तपाईँ उभिनु भएको छ र तपाईँलाई किन चाहिँ एउटा छुट्टै स्वतन्त्र उम्मेदवारलाई चाहिँ किन चाहिँ तपाईँलाई जनताले भोट दिएर विजय गराउनु पर्ने, त्यो एकदमै स्पष्ट रूपमा हाम्रो जनतालाई छोटो रूपमा भनिदिनु भने जनता अनभिज्ञमा रहँदैन है। धेरैवटा माग, धेरैवटा डिमान्डहरू रहँदाखेरि जनता त्यसमा अन्यलतामा परिरहेको हुन्छ। तर तपाईँको एउटा मूल मुद्दा रहेको छ र यो मुद्दा रहेकोले गर्दाखेरि किन तपाईँलाई दिनुपर्ने अनि दिइसके पश्चात तपाईँले जनताको निम्ति के गरिदिनुहुन्छ?
त्यही मैले भनिहालेँ नि, हाम्रो रिपोर्ट कार्ड हेर्नु पऱ्यो नि पहिला। हामीले पहिला कि म त्यसै यहाँनिर फिल्डमा आएर बोलेको होइन, पहिलाको टाइमतिर हामीले कतिको क्रेडेन्सियल्स छ, कतिको काम गरेको छ, कतिको जनताको काम गरेको छ कि छैन, त्यो त जनतालाई आफै नै थाहा छ। र आउनेवाला भविष्यमा जब त्यो पोजिसनमा हामी पुगेपछि चाहिँ अझै त्योभन्दा डबल तरिकाले काम हुन्छ, स्पिड तरिकाले काम हुन्छ, आफैले काम गर्न सकिन्छ। अनि त्यही कारणले चाहिँ जनताले भोट दिनुपर्ने। अनि किन हमेसा हामीले एउटै कुरालाई मात्रै बार बार, एउटै कुरालाई मात्रै बार बार गर्छौँ? कोही बेला त अन्य फेसलाई पनि, कोही बेला किन नेसनल पार्टीलाई मात्रै हामीले रिलाइ गर्छौँ? हामी चाहिँ आफ्नो खुट्टा आफैले टेकेको हुनुपर्छ। नेसनल पार्टीलाई मात्रै हामीले हमेसा डिपेन्ड गरेर हुँदैन र नेसनल पार्टीमा भरोसा गर्दा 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 आज हाम्रो यो अवस्था भयो र हामी आफैमा पनि त विश्वास हुनु पर्यो। अनि पार्लियामेन्टेरियन भनेको यस्तो हुनुहुन्छ, यस्तो व्यक्ति हुन्छ जसले चाहिँ आफ्नो जसको चाहिँ राइट हुन्छ, त्यहाँनिर चाहे मोदीको सरकार होस् कि चाहे त्यहाँ बीजेपी ममता ब्यानर्जीकै सरकार होस् कि even Modi himself is a prime MP हुन्छ, त्यति बेला इक्वल फ्लोरमा बसेको हुन्छ र नोबडी कसैले पनि रेस्ट्रिक्ट गर्नु सक्दैन र आफ्नो भ्युज एक्सप्रेसन, आफ्नो जनताको इस्युज, आफ्नो जनताको ट्रबल, दुःख कष्ट सबै कुरो चाहिँ पार्लियामेन्टभित्र एक्सप्रेस गरेर उनीहरूलाई न्याय पाओस् भनेर उनीहरूको लागि काम गर्ने। आजको दिनमा दार्जिलिङमा जे जे कुराहरू छिनिएको छ त्यो कुराहरू फेरि वापस लिएर आउने, यो कामहरूको लागि चाहिँ जनताले एकपल्ट चाहिँ अवश्य नै दिनुपर्छ। किनभनेदेखिको कतिपल्ट हामीले ट्राई दिइसक्यो, 15 वर्ष त हामीले बीजेपीलाई दिए, त्यसको अगाडि अरूलाई किन योपालि आफ्नै घरको छोरीलाई चान्स नदिने र एकपल्ट चान्स दिएर हेर्नुहोस्, त्यहाँदेखिको तपाईँहरूले परिवर्तन। यदि दार्जिलिङमा बहुत ज्यादा परिवर्तनको जरुरत छ, करप्सन छ, यो परिवर्तन र करप्सनको लागि पनि तपाईँहरूले साथ दिनुपर्ने।
हुन्छ, यो छोटो समय दिनुभएको लागि यहाँलाई धन्यवाद टक्राउँदछौँ।
अनि म यो तपाईँको च्यानलको थ्रुबाट अपिल गर्छु, यही अस्वस्थ हुनुको लागि म धेरै जग्गा जानु सकेको छुइनँ। मेरो सिम्बल छ डोर बेल, जो चाहिँ 12 नम्बरमा छ। 12 नम्बरको घन्टी चाहिँ पार्लियामेन्टमा ठोक्ने बार बार, 12 नम्बरको घन्टी चाहिँ बार बार करप्सनको अगेन्स्टमा काम गर्ने, करप्सन इभन यहाँनिर जति पनि इरेगुलारिटिजहरू भइरहेको छ, जति पनि इस्युजहरू भइरहेको छ, त्यसको अगेन्स्ट सबैभन्दा पहिला चाहिँ गोर्खाल्यान्डको निम्ति ठोक्ने घन्टी चाहिँ यो डोरबेल हो, जो चाहिँ 12 नम्बरमा छ। र दया गरेर 12 नम्बरमा तपाईँहरूले टाइप गरिदिनुहोस्, औँली दबाइदिनुहोस् तपाईँको, जहाँनिर मेरो फोटोको साथमा डोरबेलको नक्सा पनि हुन्छ, मैले तपाईँलाई दिएको पनि छु त्यसको नक्सा।
र दर्शकवृन्द, यसगरी हामी स्वतन्त्र उम्मेदवार बन्दना राईसँग, अधिवक्ता बन्दना राईसँग कुराकानी गरिरहेका थियौँ, जो आफ्नो प्रचारको सिलसिलामा यसगरी गोरुबथानमा आउनुभएको छ। अनि उहाँसँग हामीले कुराकानी गर्दाहुँदै उहाँको मुखावृन्दबाट तपाईँले सोझै सुन्नुभएको छ, उहाँको एउटै मूल मुद्दा रहेको छ गोर्खाल्यान्डको मुद्दा। र हेर्ने दर्शकवृन्दले उहाँलाई भोट गर्नुपर्ने 12 नम्बरमा रहेको डोरबेलको चिन्हलाई भोट गरिदिने अपिल उहाँले गरेका छन्। अनि गोर्खाल्यान्ड प्रेमीहरूले गोर्खाल्यान्ड चाहन्छन् भने उहाँलाई भोट दिएर विजयी गराउने, आफ्नै घरको चेलीलाई, आफ्नै घरको माइतीलाई विजयी गराउने अनि एकचोटि आफ्नो चेलीलाई अवसर दिने, त्यो स्तरसम्म गएर बोल्ने अनि हाम्रो क्षेत्रमा भएको विभिन्न जति पनि करप्सनका कुराहरू छन् र विशेष हाम्रो धेरै वर्षदेखि, कैयौँ वर्षदेखि निलम्बित रहेको त्यो गोर्खाल्यान्डको मुद्दालाई पुनः जागृत गर्नका निम्ति उहाँ उभिनु भएको छ र उहाँले सम्पूर्ण दर्शकवृन्दलाई यस च्यानल मार्फत अपिल गर्नुभएको छ र उहाँको यस चिन्हलाई भोट दिकन उहाँलाई विजयी गराउनु भयो भने उहाँले गोर्खाल्यान्डको मुद्दालाई ठिक ठाउँमा पुर्याउने ठाउँमा पुर्याउने प्रतिबद्धता हाम्रो समक्ष राख्नुभएको छ। र यसगरी म तुफान सुब्बाको साथ क्यामेराम्यान पुष्पन प्रधान हजुरहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।
अब सानो सानो बिमारदेखि ठुलो बिमारहरूको निम्ति सबै प्रकारको मेडिसिन प्रत्येक दिन पवनपुत्र मेडिकल स्टोरमा उपलब्ध छ। विभिन्न प्रकारको दबाईसँगै बेबी फुड, बेबी अनि एडल्ट डाइपर आदि पनि पाउन सक्नुहुनेछ। हप्ताको प्रत्येक सोमबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म फिजिसियन एवं डायबिटिज स्पेसलिस्ट डाक्टर पुष्कर राज रहनुहुनेछ। तपाईँको हरेक रोगको उपचारको निम्ति उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसका साथै स्टुल टेस्ट, युरिन टेस्ट लगायत विभिन्न प्रकारको टेस्टसँगै सुगर, प्रेसर चेकअप पनि यस मेडिकल स्टोरमा गरिन्छ। यसर्थ सधैँ सम्झनुहोस्, Pawanputra medical store, near Central Bank of India, Gorubathan branch, Sombare Bazar. Contact number 8942891047।